Manjushree Centre of Tibetan Culture दार्जिलिङले रिजनल टिबेटन वुमन्स एसोसिएसनका साथै रिजनल टिबेटन युथ कंग्रेसको सहयोगमा आज यहाँको चौरस्तामा भोटी क्यालिग्राफी प्रदर्शनीको आयोजना गर्यो। प्रसिद्ध क्यालिग्राफर जामयाङ दोर्जी चाक्री सरको पहलमा आयोजना गरिएको यस प्रकारको कार्यक्रम यस भेगमा प्रथम नै मान्न सकिन्छ। भोटी क्यालिग्राफी उत्सवको नाम दिएर आयोजित यसै कार्यक्रमको पहिलो चरणमा मञ्जुश्री सेन्टरमा नै 27 र 28 अप्रेलका दिन क्यालिग्राफीको प्रदर्शनी गरिएको थियो।
आज यहाँ हामीले भोटी क्यालिग्राफीको एक्जिबिसन गरेको। 2 दिन अगाडि हामीले मञ्जुश्री सेन्टरमा एक्जिबिसन गरेर हिजो ब्रेक गरेर आज यहाँ ओपनली एक्जिबिसन गरेको। त्यो पर्पस चाहिँ के थियो भने भोटी क्यालिग्राफी भनेपछि लद्दाखदेखि अरुणाचल प्रदेशमा भोटी भनिन्छ, नेपालमा सम्बोटा भनिन्छ, भुटानमा जोङ्खा भनिन्छ, उनी एउटै हो सबै। हो त्यो क्यालिग्राफी अहिले स्क्रिप्टमा थियो, as an art it was not promoted, पहिला थिएन। अब अहिले एज एन आर्ट मैले अर्को लेभलमा लानु कोसिस गरेको। अन्त यो कालको एक्जिबिसन मेरो I think the first time, पहिले त्यस्तो भएको थिएन, त्यति हो। यहाँ आज प्रोग्राममा चाहिँ त्यही थियो के अरे हामीले भोटी क्यालिग्राफीमा चाहिँ के के गर्नु सकिन्छ, त्यसको के अरे रेन्ज कस्तो छ गरेर चाहिँ त्यो यङ्गर जेनेरेसनले विशेष गरेर इन्सपायर गरेर भोटी मात्र होइन, इभन देवनागरी, हिन्दी, नेपाली स्क्रिप्ट पनि त स्क्रिप्टमा नलागेर ब्रसले त्यो क्यालिग्राफीको साइडमा, आर्टको साइडमा कसरी लानु सक्छ भनेर त्यसले मलाई विश्वास छ अलिकति इन्सपायर हुन्छ होला भनेर सबैलाई। यहाँ आज मात्र हो, आज मात्र हो। हिजो अस्तिको दिन 2 दिन उता मञ्जुश्री सेन्टरमा, आज यहाँ एक दिन 3 दिन गरेको हो।